नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। आजको दिन यहाँहरू सबैको मंगलमय होस्। आज मिति 2082 साल जेठ महिना 7 गते बुधबार, तदनुसार मई 21 तारिक सन् 2025, नेपाल सम्बत 1145 वच्छलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, सिद्धार्थी नाम संवत्सर, ज्येष्ठ कृष्ण पक्षको आज नवमी तिथि, शतभिषा नक्षत्र, वैधृति योग, तैतिल करण, आनन्दादि योगमा आज मानस योग परेको छ। सूर्योदय समय बिहान 5:14 रहेको छ भने सूर्यास्त साँझ 6:48 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कुम्भ राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप आज कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, पहेँलो, हरियो वस्त्र लगाएर, निलो, खैरो, आकाशे रङको वस्त्र लगाएर काम गर्नु अति राम्रो मानिन्छ आजको लागि। आज यात्राको लागि राम्रो उत्तम शुभ साहित्य, विशेष गरेर आज पश्चिम दिशा सम्मुख चन्द्रमा शुभ हुनेछ भने आज दक्षिण दिशा पनि यात्राको लागि शुभ साहित्य रहेको छ। आज चन्द्रमा विशेष गरेर पश्चिम दिशामा वास गरेको हुनाले आज पूर्व र उत्तर दिशा त्यति राम्रो साइत छैन। नगई भएन भनेदेखि यस्तो अवस्थामा आज मिठो चिज खाएर, तिल खाएर भगवान नारायणलाई स्मरण गरेर काम गर्नु, यात्रा गर्नु शुभ हुनेछ। आजको लागि शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय। आज वासुदेव भगवानलाई दिव्य स्मरण चिन्तन गर्दै गरिएका काममा विशेष सफलता मिल्ने दिन हो आजको दिन। र आजको दिन के कस्तो छ यसबारेमा विशेष जानकारी। आज तिथिका देवता भगवती दुर्गा माताको तिथि हो आज नवमी तिथि। अहिले पञ्चक प्रारम्भ भइरहेको, पञ्चक चलिरहेको छ आज। यो पञ्चक विधि कहीँ कहीँ पञ्चकमा घरभित्र पलङहरू नल्याउनु, खाटहरू नल्याउनु, कुर्सी काठले बनेका चिजहरू यो पञ्चकमा घरभित्र ल्याउनु अशुभ मानिन्छ। कुनै पनि काठबाट बनेका फर्निचरहरू पञ्चक परेको बेलामा घरभित्र आउनु भनेको त्यो चाहिँ नितान्त अशुभ मानिन्छ। काठहरू घरभित्र ल्याउनु हुँदैन र पञ्चकमा घर छाउनु पनि हुँदैन भनिएको छ। पञ्चकमा मरण भयो भने पञ्चक शान्ति गर्नुपर्दछ यो बेलामा। र यो पञ्चक चलिरहेको छ। यो पञ्चक विशेष गरेर 10 गतेसम्म पञ्चक रहनेछ। 10 गते पञ्चक समाप्त हुनेछ। 10 गते 11:04 बल्ल पञ्चक समाप्त हुनेछ। र आजको लागि अन्य विविध जानकारी। आजको दिन नयाँ काम गर्दाखेरि मिठाई खाएर काम गर्ने। कर्कट राशिको लागि आज घातबार हो। आज नयाँ कपडा लगाएदेखि आज धनलाभ हुने, शरीरमा तेल लगाएदेखि लक्ष्मीको वास हुने, कपाल काटेदेखि 5 महिना आयु बढ्ने, भगवानलाई आज मिश्री नौनी घिउ चढाउनु भयो भने विघ्न बाधाहरू टरेर जाने यस्तो दिन हो। र आजको दिन विशेष गरेर भगवानलाई पहेँला फुल, हरिया फुलहरू अथवा भगवानलाई दिव्य दिव्य बासना बगमगाउने बासनाका फुलहरू चढाएर, तुलसी पत्र चढाएर भगवानलाई पूजा गर्नु अति उत्तम। आज नवमी तिथिमा बेलपत्र भने टिप्न नहुने दिन हो। आज भगवान बारका देवता भगवान विष्णु कृष्ण भगवानको दिव्य बार हो आज। र भगवती दुर्गाको तिथि भएको हुनाले आज भगवतीको पूजा आराधना अति उत्तम। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। भगवती माता दुर्गालाई स्मरण गरेर गरिएका काम विशेष लाभदायी हुनेछन्। र आजको लागि विभिन्न रूपमा अन्य महत्त्वपूर्ण जानकारी। अन्नप्राशन गराउने शुभ साइत 14 गते, पसल खोल्ने साइत 14 र 17 गते, सर्वार्थ सिद्धियोग 11 गते, 14, 15, 16, 24 र 26 गते सर्वार्थ सिद्धियोग भएका दिनहरू रहन गएका छन्। अपरा एकादशी व्रत 9 गते शुक्रबारको दिन अपरा एकादशी व्रत रहन गएको छ। शनि प्रदोष व्रत रहेको छ 10 गतेको दिन। अग्नि रुद्री जुरेको शनि प्रदोष व्रत भएको दिन दिव्य दिन रहन गएको छ। ग्रह शान्तिको लागि अति उत्तम दिन हो। र त्यस्तै 12 गते सोमबारको दिन वट सावित्री पूजा गर्ने, दर्श श्राद्ध निशी बार्ने दिन हो 12 गते सोमबारको दिन। र 13 गते मङ्गलबारको दिनमा विशेष गरेर स्नानदानका लागि औँसी हलो बार्ने शनि जयन्ती रहन गएको छ। यसरी।
यो पक्षका विशेष दिनहरू यस प्रकार रहे भने अब आउनुहोस्, आज कतै देश विदेश जान लाग्नु भएको छ, कुनै नयाँ काम गर्न लाग्नु भएको छ भने यस्तो अवस्थामा राम्रो शुभ साइतमा राम्रो बेलामा काम गर्नुभयो भने काम सफल हुन्छ। यसको लागि लाभ, शुभ र अमृत बेलामा काम गर्नुहोला। दिनभरिका बार बेलाहरू यस प्रकार रहन गएका छन्। बिहान 5:11 देखि 6:54 लाभ बेला, 6:55 देखि 8:36 अमृत बेला, 8:37 देखि 10:18 काल बेला, 10:19 देखि 12 बजेसम्म शुभ बेला, 12:01 देखि 1:42 रोग बेला, 1:43 देखि 3:24 उद्वेग बेला, 3:25 देखि 5:07 चर बेला, 5:08 देखि 6:49 लाभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि राहुकाल। आज राहुकाल 12:01 सुरु भएको 1:43 राहुकाल समाप्त हुनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। एकैछिनमा घरमा नित्य पूजा कसरी गर्ने यसबारेमा जानकारी। घरमा नित्य पूजा एकदम छोटकरीमा गर्नु पर्यो भने सर्वप्रथम आफूले पूजा गर्ने पाञ्चान देवतालाई एउटा थालीमा राखिहाल्नु, जलले स्नान गराइहाल्नु, भगवानलाई स्मरण गर्दै दियो कलश गणेश बत्ती बाल्ने, कलशलाई यसो पूजा गर्ने, अनि त्यहाँबाट पाञ्चान देवतालाई थालमा राखिहाल्ने। राखिसकेपछि जल चढाएर भगवानलाई स्नान गराउनु। स्नान गराएर जहाँ पूजा गर्न राखिन्छ त्यहाँ राखिहाल्नुहोस्। राखेपछि अनि भगवानलाई सर्वप्रथम गन्ध टिका लगाइदिनुहोस्। गन्ध भनेको श्रीखण्ड चन्दन चढाउनु अथवा अष्टगन्ध चढाइदिनु। अक्षत भनेको जौतिल अथवा अक्षता चढाइदिनु। त्यसपछि गएर अब फुल पनि चढाइदिनुहोस्। बेलपत्र भए बेल, नभए फुल चढाइदिनु। फुल चढाइसकेपछि फुल त हाम्रो प्राणमा सबैले चढाइन्छ, फुल चढाउनुहोस्। अब फुलपछि अब धूप गर्नुपर्छ। भगवानलाई संक्षिप्तमा पनि धूप अनिवार्य गर्नुपर्दछ। धूपपछि दीप गर्ने, बत्ती बाल्ने, धूप दीप अनि नैवेद्य गर्नुपर्दछ। यसो गरियो भने तपाईँको नित्य पूजा सम्पन्न हुन्छ। के के छ? गन्ध, अक्षत, धूप, दीप, नैवेद्य, यी पाँचवटालाई पञ्च पूजा भनिन्छ, पञ्चोपचार पूजा भनिन्छ। पूजाहरू धेरै प्रकारका छन्। एउटा पञ्चोपचार भनेको पाँच प्रकार, पाँचवटा चिज चढाएर गरिने पूजालाई पञ्चोपचार। यो संक्षेपमा छोटकरी पूजा। गन्ध, अक्षत, धूप, दीप, नैवेद्य, यसैलाई भनिन्छ पञ्चोपचार। यति गरेपछि पनि भगवान प्रसन्न गदगद आनन्द, फल पुरा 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 प्राप्त हुन्छ। अब अर्को पूजा छ एउटा षोडशोपचार पूजा भनिन्छ। पाद्य, अर्घ, आचमन, स्नान गरेर फेरि पुनराचमन आदि गर्दै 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 सबै 16 प्रकारले फेरि पूजा हुन्छ। अहिले 5 प्रकार, 16 प्रकार, फेरि राजोपचार भनेर ठुलो धेरै विशाल अनेक चिजहरू जोडेर फेरि महाराजोपचार भनेको संसारमा भएका सबै चिजहरू, नीलकमलको फुल, थरी थरीका फुलहरू, पारिजातका फुल विभिन्न चढाएर अनि यो महाराजोपचार पूजा यसरी हुन्छ। फेरि अर्को एउटा पूजा हुन्छ मानसोपचार, मनै मनले गरिने पूजा पनि हुन्छ। त्यसको पनि ठुलो आफ्नै आफ्नो ठुलो महत्त्व छ। अब हामीहरूलाई पञ्चोपचार पूजा महत्त्वपूर्ण हुन्छ। घरमा नित्य पूजा गर्दा पञ्चोपचारले पूजा गरियो भने पनि पूर्ण फल प्राप्ति हुन्छ। र अन्तिममा भगवानलाई हात जोड्ने, भगवान परमात्मा ढोक गर्ने, बस आनन्द। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि।
आजको दिन तपाईँको लागि विद्या, बुद्धि र पराक्रम बढेर आउला। काममा सफलता सोचे जस्तै मिल्नेछ। व्यापार व्यवसायमा अति राम्रो छ। 11औं भावमा गएको चन्द्रमाले धार्मिक सामाजिक कार्यमा तपाईँलाई संलग्न बनाई आनन्द दिलाउनेछ। धन आर्जन गर्ने पनि राम्रो अवसर जुटेर आउला। गरेका काममा सफलता मिल्दै जाला। व्यापारमा राम्रो राम्रो काम बन्दै जानेछ। यात्रामा रमाइलो योग जुरेको छ। आजको दिन तपाईँको लागि चारैतिरबाट धन मनज्ञ आय आर्जन गर्न सफल भइहाल्ला। अरूको मन पनि तपाईँलाई जित्न सक्नुहुनेछ। पराक्रममा वृद्धि हुने, अधुरा काम बन्दै जाने, सभा सम्मेलनमा सहभागी हुने अवसर पनि जुटेर आउला। समग्रमा आजको दिन तपाईँको लागि अति राम्रो देखिएको छ। तपाईँले गरेको कामको राम्रो प्रतिफल आउला। अरूको मन पनि तपाईँले आज सजिलै जित्न सक्नुहुनेछ। सोच्ने शक्ति पनि बढेर आउला। समग्र दिन यहाँको लागि अनुकूल, राम्रो, शुभ रहेको छ।
शुभ देवता भगवती त्रिपुर सुन्दरी, शुभ मन्त्र त्रिपुर सुन्दरी देव्यै नमः। शुभ अङ्क तपाईँको लागि 2।
वृष राशि,
समय दिव्य दिन आज तपाईँको देखिएको छ। रमाइलो जमघटमा सहभागी बन्ने अवसर जुट्नेछ। मेहनतले परिणाम आत्मविश्वास बढाउनेछ। विशेष अवसरले प्रसन्नता पनि दिलाउला। आजको दिन तपाईँलाई सबै साथीले सहयोग गर्ने नै छन्। आज विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुने भने आकर्षक उपहार पनि कसैलाई कसैलाई मिल्न सक्छ। आजको दिन आनन्द प्राप्ति हुने, मिठो मिठो खाने, रमाइलो गर्ने, रमझममा झुम्ने खालको दिन। आज नाचगानमा पनि आज व्यस्त हुने, रमाउने खालको समय हो। समयले आज तपाईँलाई राम्रो अवसर लिएर आइरहेको छ र भाग्यले पनि तपाईँलाई राम्रो साथ दिँदै जानेछ। आजको दिन तपाईँले गरेका कामबाट विशेष लाभ मिल्ने खालको शुभ दिन तपाईँको आज देखिएको छ। आजका दिनमा तपाईँलाई नयाँ नयाँ अवसरले साथ दिँदै जाने, ठुला ठुला महत्त्वपूर्ण कार्यहरू बन्ने, नोकरी तथा सामाजिक क्षेत्रमा तपाईँले राम्रो भूमिका निर्वाह गर्ने शुभ दिन यहाँको देखिएको छ। शुभ देवता महाकाल, शुभ मन्त्र महाकालाय नमः। शुभ अङ्क तपाईँको लागि आज 7।
मिथुन राशि,
तपाईँको मेहनतले तपाईँलाई आज माथिल्लो उचाइमा पुर्याउने योग देखिएको छ। तर तपाईँका टाढाका व्यक्तिहरूले, तपाईँको कोही आफन्तले तपाईँलाई अलिकति अवरोध पनि पुर्याउन बेर लाग्दैन। आज खर्चिलो र झन्झटिलो दिन पनि कसै कसैलाई हुन सक्छ। आज राहु ग्रह अलिकति बिग्रिएर बसेको हुनाले मन चञ्चल चञ्चल हुने, केतु ग्रहले गर्दा धन खर्च हुने, मन चञ्चल हुने, आज मङ्गल ग्रहले गर्दाखेरि आज दाम्पत्य जीवनमा अलिक खटपट खटपट पनि पर्न सक्ने खालको दिन हो। तर आज हरेक काममा विचार पुऱ्याएर काम गर्नु, कसैसँग नरिसाउनु, मिठो बोल्नु, धैर्य भएर तपाईँले काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजका दैनिक ग्रह गोचर यहाँको लागि तपाईँको मेहनत अनुसारले तपाईँलाई सफलता मिल्ने दिन हो। सावधानी भएर काम गर्नुभयो भने कार्य सिद्धि हुने, अन्यथा कार्यमा केही बाधा अडचन पनि पर्न सक्ने हुनाले सतर्क भएर काम गर्नु यहाँलाई राम्रो हुनेछ। आजको लागि शुभ देवता तपाईँको लागि आज भगवती महालक्ष्मी, शुभ मन्त्र महालक्ष्मी नमः। शुभ अङ्क तपाईँको लागि आज 4।
कर्कट राशि,
ग्रह गोचर सामान्य रूपमा गुज्रिएको छ। महत्त्वपूर्ण अवसर हात पर्ने तर हातबाट उम्किन पनि सक्ने खालको समय। कार्यक्षेत्रमा सजगता अपनाउँदै काम गर्नुहोला। आफ्नै कमी कमजोरीले केही समस्या देखा पर्न सक्छ। आफूले गर्दै आएका काममा पनि सजगतापूर्वक काम गर्नुहोला। आफ्नो जिद्दीपनाले कुनै कुनै काम बिग्रन पनि बेर लाग्दैन। बाटो काट्दा, यात्रा गर्दा सचेतता अपनाउनुहोला, ध्यान दिनुहोला। आज कसै कसैलाई झन्झटिलो काम आइलाग्न सक्ने, पढाइ लेखाइमा खासै प्रगति नहुने, मन नलाग्ने, मन चञ्चल हुने, मन आज कता कता पुग्ने, आजको दिन कसैले धोका पनि दिन बेर नलाग्ने समय हो। समयले आज तपाईँलाई त्यति राम्रो साथ नदिएको हुनाले आज हरेक क्षेत्रमा विचार पुर्याएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। स्वास्थ्य सम्बन्धी पनि कतै कतै समस्या आइहाल्न पनि बेर लाग्दैन। आफन्तजनसँग पनि आज सजग भएर मिठो बोलेर काम गर्नुहोला। चुनौतीपूर्ण समय आज तपाईँको देखिएको छ। कसै कसैलाई भने आजको दिनले अलिकति धोका पनि दिन सक्छ। शुभ कार्य गर्नुभन्दा पूर्व आज भगवान शिवजीलाई स्मरण गर्दै काम गर्नु। शुभ मन्त्र ओम नमः शिवाय। शुभ देवता शिवजी। शुभ अङ्क 2।
सिंह राशि,
आजको दिन तपाईँको लागि भने ग्रह गोचर राम्रो देखिएका छन्। आज बृहस्पति राम्रो भएको हुनाले आज शैक्षिक क्षेत्रमा तपाईँलाई विद्याको लागि अति राम्रो दिन हो। आरोग्यता साथसाथमा धन लाभ पनि हुने। आजको दिन गरेका कामबाट तपाईँलाई राम्रो प्रगति उन्नतिका बाटाहरू पनि खोल्दै जाने योग देखिएको छ। शत्रुहरू परास्त हुँदै जाने, मित्रहरू बढ्दै जाने आजको दिन देखिन्छ भने राजनीतिक गतिविधिबाट, नोकरीबाट सम्मानित हुने खालको अवसर देखिएको छ। व्यापार व्यवसायको दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि राम्रो छ। वैदेशिक रोजगारको लागि पनि समय अनुकूल देखिएको छ। समग्रमा जग्गा जमिन कृषि सम्बन्धी काम होस्, कल कारखाना फ्याक्ट्रीबाट तपाईँलाई विशेष लाभ मिल्ने खालको समय हो। समय अत्यन्त फलदायी उत्तम देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। चारैतिरबाट आँटेका कामहरू पुरा हुँदै जाने, गरेका कामबाट पूर्ण सफलता मिल्ने शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि सेतो। शुभ देवता भगवती लक्ष्मी। शुभ मन्त्र ओम महालक्ष्मये नमः।
कन्या राशि,
समय उत्तम देखिएको छ। आजको दिन तपाईँको लागि रोकिएका काम पुरा हुने खालको समय हो। समय राम्रो छ, जस कारणले गर्दा तपाईँलाई आज महत्त्वपूर्ण उपलब्धि हासिल होला। आज अरूको भर पर्दा पनि काम बन्ने खालको समय देखिएको छ।
नोकरीमा नयाँ अवसर पनि प्राप्त होला। व्यापार बढ्दै जाला। व्यवसाय पनि तपाईँलाई राम्रो लाभ मिल्नेछ भने कृषिजन्य व्यवसाय अझ राम्रो हुने, जग्गा जमिनको कारोबार राम्रो योग देखिएको छ। आजको दिन भौतिक साधन पनि बढेर आउला। समग्र दिन यहाँको लागि धेरै राम्रा कामहरू बन्ने खालको समय देखिएको छ। परिश्रम गर्नेहरूका लागि आज चारित्र बाटो खुल्दै जाने, गरेका काम चारित्र विस्तार हुँदै जाने, अध्ययन अध्यापनबाट पनि तपाईँलाई राम्रो प्रगतिको योग देखिएको छ। सोचे आँटेका सबै काम पुरा हुने, आज लक्ष्मी दाहिने भएकी दिन हो, जस कारणले तपाईँलाई आज पैसाको कमी नहुने, घर परिवारमा सुख समृद्धि बढेर आउने शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता भगवान श्रीकृष्ण, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 5।
तुला राशि, तुला राशि,
समय आजका दैनिक ग्रह गोचर अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। आज तपाईँको लागि भाग्यले पूर्ण साथ दिँदै जानेछ। सोचे आँटेका कामहरू बन्दै जाने आजको दैनिक ग्रह गोचर यहाँको लागि आज राम्रो ग्रह देखिएको छ। आजको दिनमा गरेका आँटेका कामहरू पूर्ण लाभदायी हुने योग बनेको छ। शुभ कार्यहरू हुँदै जाला। कुनै धार्मिक कार्यमा सहभागी हुने अवसर अथवा कुनै सभा सम्मेलनमा सहभागी हुने अवसर पनि जुटिरहेको देखिएको छ। आजको ग्रह गोचरले तपाईँलाई आज मान सम्मान पद प्रतिष्ठा बढाउँदै जानेछ। चारैतिरबाट तपाईँलाई सोचेका काम पुरा हुने खालको शुभ दिन आज यहाँको देखिएको छ। उन्नति प्रगतिको योग आज तपाईँलाई राम्रो देखिन्छ। बुध ग्रह राम्रो भएको हुनाले तपाईँको बोली वचनले सबै व्यक्ति आफन्तले सहयोग गर्ने नै छन् भने सेवामूलक कामबाट पनि सफलता मिल्ने, रोकिएका कामहरू पुरा हुँदै जाने आजको दिन तपाईँको लागि अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। आज कुनै पनि काम गर्दा गणेशजीको स्मरण गरेर काम गर्नु। शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता गणेशजी। शुभ अङ्क तपाईँको 3 रहेको छ।
वृश्चिक राशि,
आजको दिन आफ्नै कमी कमजोरीले कुनै कुनै काममा अलिकति पछाडि पर्न बेर नलाग्ने समय हो। आजको दिन तपाईँ आफ्नो लगनशीलतापूर्वक काम गर्नुभयो भने मात्रै कार्यमा सफलता मिल्ने खालको देखिन्छ। आज दैनिक ग्रह गोचर अलिकति अप्ठ्यारा अप्ठ्यारा देखिएका हुनाले वाद विवादबाट अलिकति बच्नुहोला। चिताएको काम बन्नको लागि कडा मेहनत र परिश्रम गर्नुपर्ने खालको समय हो। समय अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू छन्। मङ्गल ग्रह बिग्रिएको हुनाले कसै कसैलाई सानोतिनो चोटपटकको योग र बुध ग्रहले गर्दाखेरि तपाईँलाई बोलेको बोलीमा अलिकति खोट आउने खालको समय छ। बोल्दा विचार पुऱ्याएर बोल्नुहोला। सवारी साधनको प्रयोग गर्दा पनि ध्यान दिनुपर्ने समय हो। आजको दिन कसै कसैले धोका दिने, पछाडिबाट कुरा काट्ने। आज ग्रह स्थिति त्यति अनुकूल त्यति राम्रो पनि होइन। आजका ग्रह गोचरले गर्दा तपाईँलाई अलिकति दुःख दिने खालको समय छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त भगवती दुर्गा माताको स्मरण गर्नु, ध्यान गर्नु र भगवती दुर्गालाई स्मरण गर्नु। आजको लागि शुभ देवता दुर्गा माता, शुभ अङ्क तपाईँको 7, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
धनु राशि, राशि,
आजको दिन तपाईँले सोचेका काममा राम्रो तरक्की गर्ने दिन हो। आज प्रतिस्पर्धीहरू पछि हट्नाले काममा उत्साह जाग्नेछ। व्यापारमा राम्रो आय आर्जन गर्न सफल हुनुहुनेछ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। तपाईँको मेहनतको राम्रो उपलब्धि हात पर्ला। रमाइलो शैक्षिक तथा व्यावसायिक भ्रमणको योग पनि देखिन्छ भने आतिथ्यपूर्ण सम्मान र स्वादिष्ट भोजनको आनन्द प्राप्त हुने दिन आज रमाइलो गर्ने दिन हो। अनि खुसियाली साटासाट गर्ने अवसर पनि आज ग्रहले जुटाइरहेको छ। दिगो फाइदा हुने खालका कामहरू बन्दै बन्दै जानेछन्। नयाँ काम, नयाँ सोच, नयाँ उमङ्ग, उत्साह थपिएर आउला। आज साथीभाइहरूको रमझममा झुम्ने योग देखिएको छ। आजको दिन यहाँको लागि भनी यस्तो राम्रो दिन हो। समयले साथ दिइरहेको छ। हरेक क्षेत्र तपाईँको लागि फलदायी हुनेछ। जे काम गर्नुभएको छ त्यो काम अनुकूल रहनेछ। आजको लागि शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क तपाईँको 1, शुभ मन्त्र ओम श्री सीतारामचन्द्राभ्याम नमः।
मकर राशि,
समय अत्यन्त दिव्य देखिएको छ। राम्रो दिन देखिएको छ आज तपाईँको लागि। सुरुमा स्वास्थ्यमा हल्का केही मन चञ्चल बनाए तापनि समग्र दिनमा तपाईँको लागि राम्रो फल पनि मिल्ने देखिन्छ। पेसा व्यवसायबाट तपाईँलाई आज सफलता मिल्दै जाने योग बनेको छ र आजको दिन तपाईँले आँट गर्दा जस्तासुकै काम पनि सफल हुँदै जाने योग बनेको छ। व्यापार व्यवसायमा मनज्ञ धन लाभ होला। आजको दिन रमाइलो यात्राको साइत पनि जुरेको छ भने प्रिय मित्रजनसँग भेटघाट हुने रमाइलो गर्ने दिन। आज मिठो मिठो खाने रमाइलो गर्ने, आज खुसियाली नाचगानको लागि पनि राम्रो दिन। धार्मिक साहित्यिक क्षेत्रमा रुचि जाग्ने देखिएको छ भने आजको दिन सामाजिक क्षेत्रमा पनि केही न केही राम्रो काम गरिएला।
मित्रता र प्रेमको लागि पनि आज बन्धन कसिने समय छ भने आजका दैनिक ग्रह गोचरले तपाईलाई उच्च मूल्याङ्कन गरेर राम्रो पद प्रतिष्ठा बढ्ने, गरेका काम राम्रो सफल हुने शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवान श्री राम, शुभ अङ्क 3, शुभ मन्त्र रहेको छ श्री सीतारामचन्द्राभ्याम नमः।
कुम्भ राशि,
बृहस्पति ग्रह राम्रो भएको हुनाले आज तपाईको दाम्पत्य जीवन सुखद बन्ने योग देखिएको छ भने माया प्रेममा पनि आज खुसियाली छाउने, जताबाट पनि आज तपाईको लागि खुसियाली नै खुसियालीको वातावरण बन्दै बन्दै जानेछ। शरीरमा फुर्ती जागेर आउने, मिठो मिठो खाने अवसरले पनि तपाईलाई आज आनन्द प्राप्ति हुने, भौतिक सुख सुविधाहरूको वातावरण राम्रो सिर्जना हुने, व्यापारमा सफलता मिल्दै जाने, सामाजिक प्रतिष्ठा पनि राम्रो रहने आजको दिन यहाँको लागि ग्रह स्थितिहरू अनुकूल भएको देखिएको छ। जस कारणले तपाईको बोली वचनबाट सबै व्यक्ति प्रभावित हुँदै जानेछन्। बोलेको बोलीले तपाईको ठूलो काम गर्नेछ। आज तपाईको बोली वचन चारैतिरबाट राम्रो हुने, मान सम्मान पद प्रतिष्ठा पनि बढेर आउने योग छ। चौतर्फी उन्नतिका बाटाहरू खुल्दै खुल्दै जाने, लक्ष्मी माताको दिव्य कृपा बर्सिने, आफूले चाहेको सोचेको जस्तो काम बन्ने शुभ दिन आज यहाँको देखिएको छ। सोचेका काम पुरा हुँदै हुँदै जाने, जुन काम गर्नुभएको छ त्यो काम तपाईँको लागि उत्तम रहने देखिन्छ।
मीन राशि,
द्वादशम केवलम क्षतिः। आज हानि नोक्सानी हुने सम्भावना बढेको दिन देखिरहेको छ। कार्यक्षेत्रमा पनि अलिकति ढिला ढिला हुने खालको देखिन्छ। फजुल खर्चिलो दिन पनि हो। आज दिन तपाईँले लगानी लगाउनु त्यति राम्रो छैन, तर आजको दिन ग्रह गोचर भने अलिकति अप्ठ्यारो अप्ठ्यारा देखिएका छन् र आजको ग्रह गोचरले गर्दा कतै कतै आध्यात्मिक रूपमा पनि आज खर्च गर्नुपर्ने सम्भावना बढेको दिन छ भने आफन्त बिचको बिचमा अलिकति दरार पैदा पनि हुन सक्ने खालको समय छ। समय त्यति राम्रो भने होइन। आज नयाँ काम सुरु नगर्दा हुन्छ। गरेका काम भने राम्रोसँग गर्नु, विचार पुऱ्याएर गर्नु, धैर्य भएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको ग्रह गोचरले गर्दा तपाईँको मन चञ्चल चञ्चल पनि हुन सक्ने सम्भावना बढेको दिन हो। आजको दिनलाई राम्रो बनाउनुको निमित्त भने ओम महालक्ष्मी नमः मन्त्र जप गर्नु र आजको लागि शुभ देवता लक्ष्मी माता, शुभ अङ्क तपाईँको 7। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 8 गते बिहिबारको दिन भोलि दशमी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस् भन्दै भगवान नारायणको दिव्य वन्दनाका साथमा बिदा हुन्छु। सदा मङ्गल होस्। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं।